सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन लिकन आएको छु। आज हामी येशूको पुनरुत्थानको विषयमा, येशूको पुनरुत्थानको प्रमाण, येशू मृत्युबाट जीवित हुनुभएको प्रमाण आज म तपाईँहरूलाई बाइबलदेखि दिन चाहन्छु। प्रियहरू, हामीले बाइबलमा हेऱ्यौँ भने धेरै यस्तो कुराहरू पाउँछौँ जहाँ चाहिँ येशूले मृतकबाट जीवित हुनुभएको प्रमाण मानिसहरूको बीचमा, र हामीले हेऱ्यौँ भने इतिहासमा हामीले धेरै प्रमाणहरू पाउँछौँ येशू साँच्चै नै मृतकबाट जीवित भई उठ्नुभएको कुरा आज हामी अध्ययन गर्नेछौँ। प्रियहरू, मत्ती 28:1 देखि आजको हामी यो वचनलाई सुरु गर्न चाहन्छौँ। 1ले यसरी भन्दछ, सबातपछि साताको पहिलो दिन रिमरिमे उज्यालो हुँदा मरियम मगदलिनी र अर्की मरियम चिहान हेर्न आए। जब येशूलाई क्रुसमा टाँगिन्छ अनि उहाँको मृत्युपछि जब उहाँलाई चिहानमा राखिएको कुरा हामी पाउँछौँ। जब येशूलाई चिहानमा राखिन्छ तब तेस्रो दिनमा मरियम मगदलिनी अनि अर्की मरियम येशूकी आमा र अरू केही व्यक्तिहरू, केही स्त्रीहरू येशूको त्यो मृतक शरीरमा त्यो द्रव्य हुन्छ नि, त्यो एउटा सुगन्धित द्रव्यहरू लिएर उनीहरूले येशूको मृतक शरीरमा लगाउनको निम्ति गएको कुरा हामी पाउँछौँ। उनीहरू बाटोमा जाँदै गर्दा त्यो चिहानमा राखिएको ढुङ्गा हाम्रो निम्ति कसले हटाइदेला भनेर उनीहरूले बात गरेको, उनीहरूले कुरा गरेको। र 2ले भन्छ, ठुलो भूकम्प गयो किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लिए र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। हामीले हेऱ्यौँ भने येशूको मृत्युपछि जब येशूलाई चिहानमा राखिन्छ तब केही स्त्रीहरू साताको पहिलो हप्तामै, पहिलै दिनमै, जब मिरमिरे उज्यालोमै उनीहरू मृतक येशूलाई, उहाँको शरीरलाई त्यो सुगन्धित द्रव्य लिएर उहाँको शरीरमा लगाउन जाँदै गर्दा स्वर्गदूतले त्यो चिहानको ढुङ्गा हटाएर त्यसमाथि बसेको कुरा हामी पाउँदछौँ प्रियहरू। र यसरी भन्छ, ढुङ्गामाथि आएर त्यसमाथि बसेर तिनको रूप बिजुली जस्तो थियो, बिजुली चम्किएको एउटा चम्किलो बिजुली जस्तो स्वर्गदूत त्यहाँ देखा परेको र पोसाक हिउँ जस्तो सेतो भएको बाइबलले बताउँदछ। त्यो स्वर्गदूत चाहिँ हिउँ जस्तो सेतो, चम्किलो र महिमाले पूर्ण भएको त्यो स्वर्गदूत तिनीहरूको अघि देखा पर्यो र तिनको डरले ती प्रधानहरू थरथर कामे र मरेतुल्य भए। यहाँ प्रधानहरूको त्यो गार्डको कुरा गरेको कुरा हामी पाउँछौँ। किनभने येशूको मृत्युको पुनरुत्थान हुन्छ भन्ने कुरा चाहिँ अगाडि नै येशूले भनिसक्नु भएको थियो। अनि येशूलाई विश्वास गर्ने मानिसहरूको बीचमा त्यो कुरा भइसकेको थियो कि येशूको पुनरुत्थान चाहिँ तेस्रो दिनमा हुन्छ भनेर येशूले भन्नुभएको कारणले गर्दाखेरि रोमी शासकहरूले, भन्यो भने रोमी शासकहरू, यहूदी धर्मगुरुहरूले चाहिँ येशूको चिहानलाई पहरदारहरूद्वारा एकदमै कडा निगरानीमा येशूको शरीरलाई राखिएको कुरा हामी पाउँदछौँ। तब जब स्वर्गदूत त्यो ठाउँमा देखा परे, जब चिहानको ढुङ्गा हटाएर चाहिँ मृतक येशू जीवित भई उठ्नु भएको खबर जब स्वर्गदूतले त्यो स्त्रीहरूलाई दिन आए नि, तब त्यो पहरदारहरूले जब त्यो स्वर्गदूतलाई, बिजुली जस्तो चम्किलो स्वर्गदूतलाई, त्यो हिउँ जस्तो सेतो पोसाक लाएको स्वर्गदूतलाई जब ती पहरदारहरूले देख्छन् तब तिनीहरू थरथर काम्छन् र मरेतुल्य हुन्छन् भनिकन वचनले भन्छ। र 5ले भन्छ, तब स्वर्गदूतले ती स्त्रीहरूलाई भने, जो स्त्रीहरू येशूलाई भेट्न, येशूको शरीरलाई त्यो सुगन्धित द्रव्य लगाउनको निम्ति गएका थिए, उनीहरूले जब त्यो शरीरलाई पाउँदैनन् तब स्वर्गदूतले तिनीहरूलाई यसरी भन्छ, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। स्वर्गदूतले यसरी भन्छन् ती स्त्रीहरूलाई, तिमीहरू किन येशूलाई खोज्दैछौ? मलाई थाहा छ तिमीहरू येशू ख्रीष्टलाई खोज्दैछौ, उहाँ यहाँ हुनुहुन्न। उहाँले भन्नुभए बमोजिम, येशूले भन्नुभए बमोजिम उहाँ मृत्युबाट तेस्रो दिनमा जीवित भई उठ्नुहुन्छ भन्ने कुरा उहाँले पहिले नै भन्नुभएको थियो र उहाँ जीवित भई उठ्नु भएको छ भन्ने खबर ती स्वर्गदूतहरूले ती स्त्रीहरूलाई दिएको कुरा हामी पाउँछौँ। तब यसरी लेख्दछ, आओ उहाँलाई राखिएको ठाउँ हेर। स्वर्गदूतले भन्छन्, आओ तिमीले राखिएको ठाउँलाई हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्द साथ झट्टै चिहानबाट निस्किएर गएर उहाँका चेलालाई खबर दिन दगुरे। अनि आकस्मिक येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति तिमीहरू, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन् भनेर येशू आफै स्वयं मरियम मगदलिनी ती स्त्रीहरूको बीचमा येशू देखा पर्नुभएको कुरा हामी पाउँछौँ। र जब स्वर्गदूतले पनि ती स्त्रीहरूलाई भन्यो भने येशूमाथि विश्वास गर्ने, येशूलाई विश्वास गर्ने मानिसहरूलाई भन्छन्, तिमीहरूले चिहानमा राखेका ठाउँलाई हेर, किनकि त्यहाँ चाहिँ येशू हुनुहुन्न। किनभने येशू चाहिँ आफ्नो मृतक शरीरसहित बिउतिनु भएको थियो। अनि त्यहाँ पहरेदारहरू, जो येशूको चिहानलाई पहरदार गरिरहेका मानिसहरू पनि चकित भए कि स्वर्गदूतहरू जब उनीहरूले देखे तब उनीहरू मरेतुल्य भयो भनिकन वचनले भन्दछ। त्यो कुरा चाहिँ येशू चिहानबाट बौरी उठ्नु भएको कुराहरू स्त्रीहरूले देखे, स्वर्गदूतले त्यो कुरा विटनेस गरेको कुरा हामी पाउँछौँ, स्वर्गदूतले त्यो कुरा साक्षी दिएको कुरा हामी पाउँछौँ। स्त्रीहरू, एक स्त्री होइन, दुई स्त्री होइन, तीन स्त्री, हामी हेऱ्यौँ भने ती तीनजना स्त्रीहरूले त्यो कुराको गवाही दिएको, त्यो कुरालाई आफ्नो आँखाले देखेको कुरा हामी पाउँदछौँ। येशूलाई विश्वास गर्ने मानिसले मात्रै होइन, तर येशूमाथि विश्वास नगर्ने ती पहरदारहरूले पनि त्यो कुराको गवाही दिएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि स्वर्गदूतले भन्छन्, गएर भाइहरूलाई, ती तिम्रो चेलाहरूलाई, येशूका चेलाहरूलाई गएर भनिदेऊ कि ख्रिस्ट येशू चाहिँ जीवित भई उठ्नु भएको छ भनेर स्वर्गदूतले ती सन्देश ती स्त्रीहरूलाई दिन्छन्। जब स्त्रीहरू दगुरेर आउँदै हुन्छन् तब उनीहरूको माझमा येशू देखा परिकन भन्नुहुन्छ, गएर मेरा भाइहरूलाई भनिदेऊ कि म तिनीहरूलाई भेट्नेछु भनेर येशूले भन्नुहुन्छ। जब 11 लाइनमा जब स्त्रीहरू बाटोमै थिए त कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूको बारेमा खबर दिए। जब मुख्य पुजारीहरू र धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए। तिनीहरूले भनुन् कि हामी सुतिरहेका बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। जब पहरदारहरू, येशूको चिहानमा पहरदार गरिरहेका मानिसहरूले त्यो खबर चाहिँ गएर आफ्ना हाकिमहरूलाई, शासकहरूलाई भनिदिन्छन् कि स्वर्गदूतहरू देखा परे र येशू चाहिँ बौरी उठ्नुभयो भन्ने खबर जब ती पहरदारहरूले आफ्ना हाकिमहरूलाई दिन्छन् तब हाकिमहरू डराउँछन् र उनीहरूले भन्छन्, यो खबर मानिसहरू बिचमा नपुगोस्। तिमीहरूले यस्तो, उनीहरू मिलेर एउटा यस्तो योजना बनाउँछन् र भन्छन् कि पहरदारहरूलाई हामीले धेरै पैसा दिएर तिमीहरूले यो कुरा भन्नु कि चेलाहरूले चाहिँ हामी सुतिरहेको बेलामा येशूको मृतक शरीरलाई चाहिँ चोरेर लगे भनेर तिमीहरूले भन्नु भनेर उनीहरूलाई पैसा दिएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि किनभने येशू चाहिँ जीवित भई उठिसक्नु भएको थियो शरीरमै प्रियहरू। अनि त्यसको प्रमाण चाहिँ पहरदारहरू थिए, त्यसका प्रमाण, त्यसको साक्षी चाहिँ येशूमाथि विश्वास गर्ने स्त्रीहरू थिए। यदि चाहेको भए, यदि रोमी शासकहरू चाहिँ त्यतिखेर एकदमै शक्तिशाली थियो, शक्ति उनीहरूको हातमा थियो, अधिकार उनीहरूको हातमा थियो, त्यतिखेरको यहुदी शासक धर्मगुरुहरूको हातमा शक्ति थियो। यी शक्ति भएका मानिसहरूले येशूको पुनरुत्थानलाई झुटो प्रमाण गर्नको निम्ति येशूको शरीरलाई मानिसहरूको अगाडि देखाउन सक्थे। येशूको शरीर चाहिँ मृतक शरीर चाहिँ यहाँ छ, तिमीहरूले झुटो कुरा भनिराखेका छौ भन्ने कुराको हुन्छ नि, त्यो कुरालाई प्रमाण गर्न सक्थे। येशूको शरीरलाई देखाएर चाहिँ तिमीहरूले भनिराखेको येशू ख्रिस्ट जो बौरी उठ्यो भनेर तिमीहरूले भनिराखेका छौ, यो समाचार चाहिँ गलत हो भनेर उनीहरूले येशूको मृतक शरीरलाई देखाएर तिमीहरूले भनेको कुरा गलत हो भन्न सक्थे। तर साँच्चै नै येशू साँच्चै नै जीवित भई उठ्नु भएको थियो। त्यो भएको कारणले गर्दा उनीहरूले पहरदारहरूलाई भने कि तिमीहरूले अब येशूको मृतक शरीर त छैन, तर तिमीहरूले यो कुरा भन्नु कि चेलाहरूले आएर चाहिँ येशूको मृतक शरीरलाई चोरेर लगे भनेर तिमीहरूले भन्नु भनेर ती शासकहरूले एउटा गलत खबर, एउटा गलत अफवाह फैलाएको कुरा हामी पाउँदछौँ। अनि आजसम्म पनि त्यो खबर अनि आजसम्म पनि त्यो समाचार भन्ने हो भने यहूदीहरूले विश्वास गर्छन् भनेर वचनले भन्दछ प्रियहरू। अनि हामी पहिलो कोरिन्थी 15 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, किनकि मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूका एकैसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिगएका छन्। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यसरी एउटा खबर दिइराखेका छन् कि जसरी अगमवक्ताहरूले भनेका वचन अनुसार, धर्मशास्त्रले भने अनुसार येशू हाम्रो पापको निम्ति मर्नुहुनेछ, येशू अनि मर्नुहुनेछ र हाम्रो पापलाई उठाइलानुहुनेछ र उहाँ तेस्रो दिनमा चाहिँ बौरी उठ्नुहुनेछ भन्ने कुरा उनले गरिरहेका छन्। उहाँ गाडिनु, उहाँ मर्नु, गाडिनु र पुनर्जीवित हुनु, यो चाहिँ एकदमै बाइबलको परमेश्वरको वचनमा लेखिएको मुताबिक भएको छ भन्ने कुरा कोरिन्थीको मण्डलीलाई भनिराखेका छन्। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। उहाँ जीवित भइराखेका मानिसहरूको बिचमा देखा पर्नुभयो। र 6ले भन्छ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकैसाथ देखा पर्नुभयो। येशू चाहिँ मृतकबाट जीवित मात्रै हुनु भएन, तर उहाँ चाहिँ त्यतिखेरै बाँचिराखेका मानिसहरूको बिचमा देखा पर्नुभयो। येशू माथि विश्वास गर्ने मानिसहरूमाथि, चेलाहरूमाथि र 500 भाइहरू बिचमा एकैसाथ उहाँ देखा पर्नुभयो। उहाँ जीवित मात्रै हुनु भएन, तर जीवित भइराखेका मानिसहरूको बिचमा उहाँ देखा पर्नुभयो भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। यसरी भन्दछ, जसमध्ये धेरैजना अहिलेसम्म छँदैछन् र कोही कोही सुतिगएका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्तिममा असमयमा जन्मिएको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। हेर्ने भने याकुब कहाँ भन्यो भने साउल, जो साउल येशू ख्रीष्टमाथि विश्वास गर्दैन थिए, जो यहूदी घरानाका थिए, जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दैन थिए, येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्दैन थिए, त येशू ख्रीष्टमाथि विश्वास नगर्ने, येशूको विरोध गर्ने मानिस एकजना साउल भन्ने व्यक्तिको अघि पनि उहाँ देखा पर्नुभयो भनिकन आफै उनले भन्छन् कि उहाँ म कहाँ पनि देखा पर्नुभयो भनेर। अनि अब हामी चेलाहरूको जीवन परिवर्तनको विषयमा हेऱ्यौँ भने उनीहरूको जीवन परिवर्तनले पनि यो कुरा देखाउँछ कि येशू चाहिँ आफ्नो उहाँ चाहिँ मृतकबाट बिउँतनु भयो भन्ने कुरा। किनकि चेलाहरू येशू क्रुसमा जानुभन्दा अगाडि उनीहरू डराएका थिए, उनीहरू डरपोक मानिसहरू थिए, उनीहरू तितर बितर थिए, किनकि उनीहरूले येशू चाहिँ परमेश्वरको पुत्र भनी विश्वास गरेका थिए। अनि जब येशू क्रुसमा मर्नुभयो, तब उनीहरू येशू मरिसकेपछि येशूलाई जब क्रुसमा टाँगिसक्छन्, टाँगिसकेपछि उनीहरू आफ्नो काममा फर्किने विचार गर्छन्, किनकि उनीहरूले विश्वास गरेको, उनीहरूले पछ्याएको येशू ख्रीष्ट चाहिँ अब क्रुसमा टाँगिनु भयो, अब सबै कुरा सकियो भनेर उनीहरू आफ्नो काम अनि व्यवसायमा फर्किन लागेका थिए। उनीहरू तितर बितर भइसकेका थिए, उनीहरू डराएका थिए, उनीहरू तितर बितर भएका थिए, किनकि उनीहरूले पछ्याउने, उनीहरूले विश्वास गर्ने गुरुको चाहिँ मृत्यु भएको थियो र क्रुसमा टाँगिनु भएको थियो र उहाँलाई च्यानमा गाडिएको थियो र उनीहरू सबै तितर बितर भएर आफ्नो आफ्नो काममा फर्किने विचार गरिसकेका थिए। तर तेस्रो दिनमा येशूको मृतक शरीर जब बौरी उठेको खबर जब चेलाहरूले सुन्छन्, जब येशू आफै चेलाहरूको बिचमा देखा पर्नुहुन्छ, तब उनीहरू निडर बनेको, तब उनीहरूले एउटा प्रमाण पाएको, येशू साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ भन्ने कुराको प्रमाण पाएको कुरा हामी पाउँदछौँ प्रियरो।
यहाँ यसरी भन्दछ, पुनरुत्थानको प्रमाण दिएर उनीहरूले प्रचार गर्न थाले केही समयपछि। अनि येशूले उनीहरूलाई भन्नुभयो, केही समय उनीहरूसँग बिताउनु भयो। अनि जब येशूको प्रतिज्ञा भन्यो भने पवित्र आत्माको प्रतिज्ञा उनीहरू नपाउन्जेलसम्म उनीहरू यरूशलेममा रहनु भन्ने आज्ञा परमेश्वरबाट उनीहरूले पाए। जब परमेश्वरको प्रतिज्ञा र पवित्र आत्मा उनीहरूको बीचमा आउनुभयो, तब उनीहरू निडरता साथ येशू बौरी उठ्नुभएको प्रमाण, येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको प्रमाण उनीहरूले दिएको कुरा हामी पाउँदछौँ प्रियहरू। यदि येशू मरेको मरे हुनुभएको भए, यदि येशूको जीवन त्यो चिहानमा अन्त्य भएको भए, आज चेलाहरूले निडरता साथ आफ्नो निडरता साथ प्रमाण दिएर येशूको प्रचार गर्ने थिएन होला। यदि येशूको कथा चाहिँ यदि चिहानमै सकिएको भएदेखि उनीहरू आफ्नो काममा फर्किने थियो। तर येशू बौरी उठ्नुभयो र हरेक भाइहरूकहाँ देखा पर्नुभयो, हरेक चेलाहरूकहाँ देखा पर्नुभयो र आफैलाई प्रकट गर्नुभयो र पवित्र आत्माको प्रतिज्ञा तिमीहरू नपाउन्जेल तिमीहरू मलाई पर्खिरख, परमेश्वरको आत्मालाई पर्खिरख भनेर परमेश्वरले उनीहरूलाई भन्नुभयो र उनीहरूसँग केही समय बिताउनु भयो र सेवकाई गर्नुभएको कुरा हामी पाउँछौँ। उनीहरू डराएका थिए, उनीहरू तितर बितर थिए, किनकि उनीहरूको आशाको अन्त्य भएको थियो त्यो चिहानमा। तर जब त्यो चेलाहरूले, जब येशूमाथि विश्वास गर्ने मानिसहरूले तेस्रो दिनमा त्यो खबर पाए कि येशू चाहिँ जीवित भई उठ्नु भएको छ भन्ने, तब उनीहरू निडर भए, तब उनीहरूको आशा फेरि पनि नयाँ भयो र सुसमाचारको लागि उनीहरूले आफ्नो ज्यान पनि बाजी लाउन तयार भए। के एउटा गलत समाचारले, के एउटा गलत खबर, एउटा गलत समाचारले यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए के उनीहरूले एउटा हावाको आशामा, एउटा हुँदै नभएको आशामा, एउटा हुँदै नभएको कुरामा उनीहरूले आफ्नो ज्यान बाजी दिने थिएन होला। त्यो चेलाहरू जो आशाहीन भइसकेका थिए, जसको आशा मरिसकेको थियो, तर जब येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नुभयो, उनीहरूको जीवनमा आशा आयो, उनीहरूको जीवनमा अनन्त जीवनको मुहानको आशा देखा पर्यो। र उनीहरू त्यो कुरा प्रचार गर्नको लागि त्यो प्रमाण जब उनीहरूले पाए, येशू उनीहरूको बीचमा देखा पर्नुभयो, येशूले भन्नुभएको कुरा उनीहरूले सुने। यदि साँच्चै नै येशू मृतकबाट जीवित हुनुभएको भने हामीलाई जीवन दिने बाटो उहाँ हुनुहुन्छ भन्ने कुरा उनीहरूले थाहा पाए। उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँ स्वयं परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाण उनीहरूले पाए प्रियहरू। त्यो कारणले गर्दा उनीहरूले त्यो सुसमाचारको लागि आफ्नो ज्यान बाजी दिन उनीहरू तयार भए। उनीहरूको जीवन र व्यवहार यस्तो गहिरो परिवर्तन भयो कि सबै मानिसहरू चकित भए। त्यो डराउने चेलाहरू, त्यो तितर बितर भएका चेलाहरू, ती आशाहीन चेलाहरू जो कन्फ्युज थिए, जो अन्यल थिए, उनीहरूको जीवन यस्तो गहिरो परिवर्तन उनीहरूको जीवनमा आयो प्रियहरू। त्यो परिवर्तनले सारा यरूशलेमका मानिस, सारा यहूदा र सारा जगतका मानिसहरू चकित भएको कुरा हामी पाउँछौँ जब उनीहरूको चेलाहरूको जीवनमा उनीहरूले देख्छन्। किनकि परमेश्वरको बौरी उठाएको सन्देश, परमेश्वरको येशू ख्रीष्टको बौरी उठाएको सन्देश, येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएको सन्देश जब चेलाहरूको जीवनमा देखा पर्यो नि, जब उनीहरूले त्यो कुरालाई विश्वास गरे, जब उनीहरूले त्यो कुरालाई आफ्नो आँखाले देखे नि, तब उनीहरूको जीवन यस्तोसँग परिवर्तन भयो कि सारा संसारका मानिसहरू चकित भए प्रियहरू। अनि हामी अर्ली चर्चेसलाई हामी हेऱ्यौँ भने, प्रारम्भिक क्रिस्चियन मण्डलीहरूलाई हामीले हेऱ्यौँ भने, जब येशूको चिहानबाट जब येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ नि, तब केही समयपछि प्रेरितहरूले, परमेश्वरका चेलाहरूले सुसमाचारका लेखहरू लेख्न सुरु गरेको कुरा हामी पाउँदछौँ। केही दशकभित्रै भनौँ भने केही समयभित्रै उनीहरूले सुसमाचारका किताबहरू लेख्न सुरु गरे। यदि येशू बौरी नउठ्नु भएको भए उनीहरूले गलत समाचार लेख्ने थिएनन् होला। एकजना व्यक्तिले होइन, एकजना व्यक्तिले गलत कुरा बोल्ला प्रियहरू, दुईजना व्यक्तिले गलत कुरा बोल्ला, तर यहाँ हामीले हेऱ्यौँ भने सयौँ मानिसको जीवन येशूले परिवर्तन गर्नु, सयौँ मानिसले त्यो कुरालाई, त्यो प्रमाणलाई देखे कि येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुरा, अनि उनीहरूले आफ्नो जीवनलाई बलिदान गरेर, आफ्नो जीवनको ज्यानको बाजी लगाएर उनीहरूले सुसमाचारका किताबहरू, सुसमाचारका लेखहरू येशूको जीवनको विषयमा उनीहरूले लेख्न थाले, प्रचार गर्न थाले र सारा संसारमा त्यो कुरा फैलाउन थाले। यदि त्यो एउटा गलत समाचार भएको भए, यदि त्यो साँच्चै नै गलत र अफवाह भएको भए मानिसको जीवन परिवर्तन हुने थिएन होला प्रियहरू। तर त्यो समाचार यति शक्तिशाली भएर आयो कि उनीहरूले हजारौँ अनि हजारौँको जीवन दिन प्रतिदिन, दिन अनि दिन प्रतिदिन परिवर्तन हुँदै गयो। मानिसहरूले एक ठाउँदेखि अर्को ठाउँ अनि अर्को ठाउँदेखि अर्को ठाउँमा उनीहरूले चिन्ह अनि चमत्कार र शक्ति र सामर्थ्यमा त्यो सुसमाचार फैलिँदै गयो प्रियहरू। अनि यो समाचार यथार्थ थियो, संसारभरि फिजियो, किनकि यो सत्य र शक्तिशाली थियो। यदि कुनै कुरा शक्तिशाली नहुने हो भने, यदि कुनै कुरा सत्य र यथार्थ नहुने हो भने त्यो धेरै समय टिक्न सक्दैन प्रियहरू। तर येशू बौरी उठेको सुसमाचार, येशू मृतकबाट बिउँतुनु भएको समाचार, येशू मृतकबाट बिउँतुनु भएको समाचार मानिसहरूले देखे, मानिसहरूले त्यो हुन्छ नि देखे, गवाही दिए र मानिसहरूको जीवन परिवर्तन हुन थाल्यो। मानिसहरूले त्यो कुराको निम्ति आफ्नो ज्यानको बाजी लाउन थाले र यो समाचार लेखिन थाल्यो। र यो सुसमाचार संसारभरि फैलियो र मानिसहरूको जीवन परिवर्तन भयो प्रियहरू। अनि आज पनि यो सुसमाचारले मानिसको जीवनलाई परिवर्तन गरिराखेको छ प्रियहरू, किनकि यो शक्तिशाली छ। येशूलाई चिहानले रोक्न सकेन प्रियहरू, येशूलाई रोमी शासकले रोक्न सकेन। यदि रोक्न सकेको भए, उनीहरूले चाहेको भए, यदि येशू मृतकबाट बौरी नउठ्नु भएको भए उहाँको मृतक शरीरलाई उनीहरूले मानिसहरूको बिचमा प्रकट गर्न सक्थे र भन्न सक्थे कि येशूको मृतक शरीर चाहिँ यो हो। र उनीहरूले येशूको बौरी उठेको त्यो एउटा सन्देशलाई गलत प्रमाण गर्न सक्थे, तर उनीहरूलाई थाहा थियो कि साँच्चै नै येशू बौरी उठ्नु भएको छ भन्ने कुरा। त्यो कारणले गर्दा त्यो कुरालाई उनीहरूले रोक्न सकेन प्रियहरू। शक्तिले त्यो कुरालाई रोक्न सकेन, शक्ति अनि ठुला मानिस र नेताहरूले त्यो कुरालाई रोक्न सकेनन् प्रियहरू, किनकि त्यसको साक्षी यति धेरै मानिसहरू भएका थिए। त्यो कुराको साक्षी हामीले हेऱ्यौँ भने पुरानो समयमा येशू आउनुभन्दा अगाडि नै धेरै अगमवक्ताहरूले यो कुराको अगमबाणी गरेका थिए कि परमेश्वरका पुत्रको जन्म हुनेछ भनेर। यशैया अगमवक्ताले 700 वर्ष अगाडि त्यो कुराको अगमबाणी गरेको कुरा हामी पाउँदछौँ। ताराहरूले, ज्योतिषीहरूले, ज्ञानी पुरुषहरूले त्यो कुराको गवाही दिएको कुरा हामी पाउँछौँ। येशूको आगमनभन्दा अगाडि नै धेरै मानिसहरू, धेरै अगमवक्ता, धेरै ज्ञानी पुरुषहरूले त्यो कुराको प्रमाण दिएको कुरा हामी पाउँछौँ। स्वर्गीय दलहरूले, स्वर्गीय सेनाहरूले, स्वर्गदूतहरूले त्यो कुराको प्रमाण दिएको कुरा हामी पाउँदछौँ। सुसमाचारको किताब, येशूको मृत्युबाट जीवित हुनुभएको कुरा र परमेश्वरको वचन यो यति शक्तिशाली छ नि प्रियहरू। एकजना व्यक्तिले लेखेको कुरा होइन यो, दुईजना व्यक्तिले लेखेको कुरा होइन, तर यहाँ धेरै समय समय, धेरै साल अनि वर्षौँ अनि वर्ष अनि वर्षौँ अनि वर्ष, सयौँ वर्ष, सयौँ वर्ष अनि सयौँ वर्ष अगाडिदेखि मानिसहरूले यो कुरा लेख्दै आए, अगमबाणी गर्दै आए। कुनै कुरा गलत भएन प्रियहरू। उनीहरू डिफ्रेन्ट अनि भिन्नै अनि भिन्नै समयमा जिराखेका थिए, तर उनीहरूले भनेको सबै कुरा मिलिराखेको थियो। हामीले संसारमा हेऱ्यौँ भने धर्म अनि संस्कृतिको विषयमा, धर्मको विषयमा, ग्रन्थहरूको विषयमा एकजना मानिसले त्यो कुरा लेखेको हुन्छ, तर बाइबल एउटा यस्तो किताब हो जसमा धेरै अथरहरूले, धेरै लेखकहरूले त्यो कुरालाई लेखे। अनि जब ती सबै कुरा हेर्दै गयो भने ती सबै अथरहरूले, त्यो सबै लेखकहरूले अन्तिममा आएर त्यही व्यक्तिको विषयमा त्यही कुरा, एउटै कुरा कसरी लेखे त प्रियहरू? किनकि त्यो साँचो थियो, किनकि त्यो यथार्थ थियो, त्यो जीवित थियो र सत्य थियो। अनि त्यो कुराले मानिसहरूको जीवनलाई परिवर्तन गर्यो। अनि किनकि त्यो साँचो थियो, शक्तिशाली थियो र मानिसको जीवनलाई परिवर्तन गर्यो प्रियहरू। त्यो भएको कारणले गर्दा अरू धेरै कुराहरू हामी बाइबलमा पाउँछौँ, तर म तपाईँलाई आज यही कुरामा यो वचनलाई अन्त्य गर्न चाहन्छु। येशूको सुसमाचार, येशूको मृतकबाटको पुनरुत्थान, यो एउटा दन्त्य कथा नभएर यो एउटा सत्य कथा थियो। तपाईँले बाइबललाई गहिरो अध्ययन गर्नुभयो भने यसको प्रमाणहरू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूबाट मात्रै होइन, तर ख्रीष्ट विरोधीहरूबाट पनि तपाईँले यसको प्रमाण पाउनुभएको छ प्रियहरू। चेलाहरूको जीवन परिवर्तन, येशूलाई देखेका मानिसहरूको साक्षी र यो सुरुवाती मण्डलीहरूको एउटा साक्षी र लेखहरू एउटा साँच्चै नै एउटा महत्त्वपूर्ण इन्फर्मेसन छ प्रियहरू, जसले यो कुरा बताउँछ कि साँच्चै नै येशू संसारमा आउनुभएको थियो। येशू हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र उहाँले एउटा जीवित आशा हामीलाई दिनुभएको छ, उहाँ फेरि संसारमा आउनुहुनेछ। ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई लिनको निम्ति उहाँ चाँडै आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा हामी अब येशूको दोस्रो आगमनको लागि तयार बनौँ प्रियहरू। आज्ञाकारिताको बाटोमा, परमेश्वरमा आफ्नो विश्वासमा खडा हुने विषयमा र पवित्रतातिर आफ्नो जीवनलाई लम्काउँदै परमेश्वरलाई विश्वास गर्दै जीवित आशामाथि आफ्नो भरोसालाई राख्दै प्रभुमा अघि बढ्दै जानुहोस्। सबैलाई जय मसीह।